सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ यहाँ घरदेखि निस्किसकेँ। अब सुरुमा चाहिँ म पेट्रोल हाल्छु, अनि त्यसपछि दिदी खैरेनी हुनुहुन्छ, अनि म खैरेनी गएपछि दिदीलाई कल गर्छु। अनि आज चाहिँ अर्को बहिनीको चाहिँ काम परेर ऊ चाहिँ आएन, आज हामी दुईजना मात्रै हुन्छौँ। हेर्दै गर्नु होला कस्तो हुन्छ मेरो भ्लग, कमेन्ट गर्नु होला साथीहरू। Bye bye. सुरुमा चाहिँ म पेट्रोल हाल्छु आर्मी क्याम्पमा, अनि पेट्रोल हालेपछि म डाइरेक्ट दिदीसिम पुग्छु। ल बाई बाई। मैले चाहिँ पेट्रोल हालिसकेँ, अब चाहिँ म जाँदैछु। यस्तो कन्फ्युज भयो क्या, यो बाटो पनि गइरह गाडीहरू, त्यो बाटो पनि गइरह, कता जाऊँ कता जाऊँ भएर म यो रङ बाटो नै आएछु। यो बाटो चाहिँ यता आउने मात्रै रहेछ। के हो, आउने हो कि जाने हो, कता हो कता, दुइटैतिरबाट एउटै गराइरह के, नयाँ बाटो छ नि त, त्यही भएर जताबाट हाले पनि त्यस्तै भयो। म कताबाट जाने, यताबाट जाने त होला होइन र साथीहरू। यो बाटो बनेदेखि चाहिँ म फर्स्ट टाइम यताबाट आएको। यो यताबाट जाने त तल रहेछ कि, यताबाट जाने चाहिँ माथि रहेछ। इन्डियामा गए जस्तो फिल आयो। ओहो, यताबाट धुलो रहेछ साथीहरू, त्यही भएर रहेछ सब माथिबाट गएको। माथि हेर्नु न कस्तो माथि छ क्या, यो बाटो नै माथि, म चाहिँ तल छु। अब यहाँ चाहिँ धुलो आयो साथीहरू। माथितिर चाहिँ पिच नै रहेछ के, त्यही भएर रहेछ माथितिरबाट गएको, सबै माथितिरबाट गयो के। म चाहिँ खै किन हो किन भनेर फेरि यतै आफ्नै लेनमा आएँ, तर म फर्स्ट टाइम आएको नि त, त्यही भएर थाहा भएन। अगाडि हेर्नु साथीहरू, धुलो। मलाई फेरि यस्तो अगाडिको यो सिसा लगाएर चलाउने बानी नभएर सक्दै सक्दैन। यो वाला रोड यस्तो राम्रो देखिन्थ्यो कि अहिले अब के राम्रो देखिन्छ। अहिले यो बाटो बनेदेखि म फर्स्ट टाइम आएँ नि त, अनि यति छिटो पुगिन्छ होला कि यो बाटो बनेदेखि। कहाँ कहाँ बिग्रेछ मलाई थाहै छैन। यो यहाँनिर मलाई यस्तो राम्रो लाग्छ। अहिले चाहिँ यो हिमाल हिमाल छ नि, यो साइडको हिमालहरू, यसले पनि राम्रो देखाइदिएको रहेछ। यहाँ यस्तो टर्निङमा कस्तो राम्रो देखिन्छ कि, मलाई राम्रो लाग्छ। मलाई चाहिँ दिदीले खैरेनी आएर मलाई फोन गर भन्नुभएको छ। साथीहरू हेर्नु न, यो बाटो यस्तो राम्रो देख्दैछ। अनि मलाई चाहिँ खैरेनी आएर फोन गर भन्नुभएको छ, तर खैरेनी कहाँ हो म चाहिँ कन्फ्युज हुन्छु। अहिले चाहिँ यो बाटोहरू बन्दैछ, अब त्यही भएर के अरे यो उस पनि हाल्दैन होला, यो के अरे साइनबोर्डहरू यस्तै यस्तै के के हुन्छ नि, त्यो पनि हटाइदियो भने त म त कहाँ पुग्छु पुग्छु साथी। साथीहरू म चाहिँ खैरेनी आइपुगेँ। अब दिदीलाई फोन गर्दैछु, दिदीले सकेसम्म दिदीले उठाउनुहुन्न होला, एक कल हान्दा एउटा घन्टीमा, सेकेन्डचोटि चाहिँ उठाउनुहुन्छ जहिले नि, फर्स्ट टाइम चाहिँ उठाउनुहुन्न। अहिले चाहिँ के गर्नुहुन्छ हेर्नु है, प्रत्यक्ष प्रसारण हेर्नु यहाँ जयन्ती श्रेष्ठको। फर्स्टमा त उठाउनुहुन्न, स्योर स्योर। हेर्नु है दिदी हजुरले पनि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको।
ए ल अब यो सेकेन्ड एटेम्प।
साथीहरू, यो चाहिँ थर्ड एटेम्प है, थर्ड। यो चाहिँ तिनचोटि, तेस्रोचोटि गर्दैछु म जेएसएमलाई। जेएसएमको पारा हेर्नुहोस् है। आ बहिनी कता हो भन्नुहुन्छ, उठाउनु भयो भने, तर त्यसमा नि उठाउनुहुन्न होला। म कुरेकै कुरे हुन्छु के जहिले। म चाहिँ नक्कल पारेर।
मिलेन।
नमस्ते।
नमस्ते। मेरो उहाँ के अरे कौडीले जाँदाखेरि
हजुर, देखिनु हजुर।
देखेछु। त्यही जुलुङ जुलुङ गर्ने होइन?
आफै देखिन्छ।
त्यही जुलुङ जुलुङ गर्ने होइन?
आफै देखिन्छ।
दिदीले चाहिँ बाइक झिक्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ हिँडेको, हजुरहरू चाहिँ घरै बसेर हेर्दै गर्नुहोला। झन् दिदीले राम्रो बाटो हाल्नुभयो होला भनेर सोही सोही आएको त नहेरिकन त हेर न सब हालिदिने के खाल्टोमा। त्यही भएर अरूको भर पर्नुहुन्न साथीहरू। दिदीले मलाई खाल्टोमा पार्नुभयो। यो हाम्रो भटभटा दिदी, भटभटा दिदी। हेर यस्तो दिदीलाई चल्छ के भटभटेमा। यहाँबाट चाहिँ हामी माथि जाने होला। होला जाला नि। अब हामी चाहिँ यहाँदेखि माथि उकालै उकालो जाने रहेछ। यहाँ चाहिँ हामी पहिला पनि आएको थियौँ क्या साथीहरू, के गर्न आएको थियौँ भन्दाखेरि नर्सिङ पढ्दा।
माथागढी जाने कताबाट हो? यतैबाट हो।
हामी पहिला पनि यहाँ आएको थियौँ क्या, यहाँको फोटो पनि छ। के अरे नर्सिङ पढ्दा नर्सिङको कम्युनिटी भिजिटमा हामी यहाँ आएको थियौँ। अनि त्यो याद आयो साथीहरू, मेरो नर्सिङ पढ्दाको साथीहरूले हेर्नुभयो भने, हेर्नुभएको छ अरे, हेरेछौ भने याद दिलाइदेऊ साथीहरू सबैले यहाँ कमेन्टमा फोटो हालेर। ओए यहाँ पनि आएको हो। उकालो उकालो माथि रहेछ क्या जाने चाहिँ। नुवाकोटतिर गए चाहिँ यस्तो फिल आयो, तर यो नुवाकोटभन्दा राम्रो ठुलो बाटो छ जस्तो लाग्यो। के अरे कस्तो लाग्छ हजुरहरूलाई? हेर्नु, यो पनि त्यस्तै उकालो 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 जाने रहेछ। बाटो चाहिँ कच्ची भए पनि राम्रोवाला रहेछ के, मतलब त्यस्तो गिट्टी गिट्टीवाला नभएको, मजाले दबिएकोवाला, नलोच्ने खालकोवाला के। नै भन्दा अहिले ओह्रालोमा आउँदा त मलाई यस्तो डर लाग्छ। कहाँ आइयो आइयो साथीहरू, कहाँ आइयो आइयो। यहाँ माथि चाहिँ पाल्पा पर्छ रे, पाल्पातिर आइयो हामी त। यो यस्तो के के जोत्छ के यो भुइँमा, के हो थाहै छैन, फलाम जस्तो पनि छ। हाम्रो भटभटे दिदी के छ खबर? भटभटेमा हो क्या दिदी त। माथागढी गाउँपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ रे।
माथागढी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। Welcome to Mathagadhi गाउँपालिका।
क्ल्याप। हजुर, यहाँबाट चाहिँ ओह्रालो सुरु भयो साथीहरू।
ओह्रालोमा चाहिँ मलाई कति डर लाग्छ भन्ने हजुरहरूलाई थाहै छ। के कन्टेन्ट हो दिदी? दिदीको कन्टेन्ट हेर न, हेर न, अझ अझ। अब त्यो हामी चाहिँ अब दिदीले त्यहाँ मोबाइल राख्नुहुन्छ, हामी चाहिँ अब यहाँबाट चलाएर जाने रे। हामी चाहिँ पाल्पा आइयो क्या साथीहरू। यहाँ पुरा तोरीबारीहरू छ, के के छ के के।
ल म्यादीमा जाने अब रेडी गर्नु भयो।
म्यादी पऱ्यो नि।
कडा त सलुट्ट।
1:30 उही थियौँ
47मा हिँडेको क्या हामी, अहिले 47 भयो।
हो। बाटो बिराएर दिदी झलुङ्गे पुल त्यहाँ छ, घरहरू यहाँ छ। दिदी आउनुहुन्छ।
यस्तो हाँस्ने त यस्तो हो नि त, सुरु सुरु हो, एकैचोटि जाँदिनँ नि त। बाटो यहाँ छ, हेर्नुपर्छ।
अब हामी चाहिँ फर्किन्छौँ। हामी त धेरै यता आएछौँ कि धेरै। ल बाई बाई। हामी फेरि यहीँबाट फर्किन्छौँ। धेरै यता आएछ ल, बहिनीलाई सोधेको त के अरे हो उतै हो, हजुर त धेरै टाढा आउनुभयो भन्नुभयो। अब हामी फर्किँदैछौँ। अब कता हो, माथागढी मन्दिर हो कि के भन्नु रहेछ त्यो ठाउँलाई। अब हामी फेरि उतै फर्केर जान्छौँ। लास्टै टाढा आइयो क्या, यहाँ त मान्छे पनि नभेटिने, घरहरू पनि नै त्यस्तो। आज हामी घुमेको घुमेको घुमेको।
आएको भए हुन्थ्यो कि
अनि
आउनै पाएन। हजुर आएको मैले यहाँसम्म छोडिदिन्थेँ, बाटो देखाइदिनुहुन्थ्यो।
ए नानी, म लेडिजको उसमा बाइकमा चढ्दैन नि, किनकि मलाई लाज लाग्छ क्या।
ए लाज लाएर पो, डर लाएर होइन।
होइन,
ल ल
यो बाटो जानु, यो माथि बाटो जानु होइन, मैले चाहिँ।
हजुर।
भटभटेले धुवा उडाउनु भयो। भटभटे यस्तो रहेछ यता त। ओहो सोध्नु न।
कति बेला पुगिसकिन्थ्यो दिदी? माथागढी मन्दिर कताबाट जाने? ए बाटो यतैबाट हो।
मे यता त चिप्लो बाटो रहेछ साथीहरू। म उकालो त गएँ गएँ भन्नाले उकालो त आएँ, ओह्रालो कसरी झर्ने हौ।
अझ अर्कोमा। Hello guys, hello guys.
हो नि आउनु भयो त साथीहरू। हो यो भटभटे दिदीले फाइनल्ली साथीहरू हामी आयौँ। आयौँ।
मजा लाग्यो, दामी मजा आयो बाटो त।
अघि बाइक पनि त्यहाँ जानुपर्ने है।
अनि सिटी सिट चलाइदिने हो कि केटाहरू चलाउँछ नि बेला बेला उस के अरे डटहरू भयो भने।
यस्तो रहेछ साथीहरू माथागढी। यति हेर्नलाई हामी आधी घन्टा यताउति यताउति घुमेर आएको। वाउ, बल्ल नयाँ नयाँ रहेछ। अब यो बनेर भ्याएपछि चाहिँ बल्ल राम्रो देख्छ साथीहरू। हो नि, हामी त कहाँ हो कहाँ तलबाट आएको हो। अहिले हुस्सु लाग्यो, नभए पनि यहाँबाट नि यस्तो राम्रो बादल देख्थ्यो होला। 3:14 भएछ। यति हेर्न लागेको हामी चाहिँ। अब चाहिँ यसो यहाँ माथि जानु पर्यो। जान पाइन्छ कि नै होला, यहाँ जाने ठाउँ त छैन। यहाँबाट म माथि जाँदैछु साथीहरू। यता या डुडु। यहाँबाट झन् यस्तो राम्रो देखिनु भयो हजुर। यहाँबाट झन् यस्तो राम्रो देखिनु भयो हजुर। खै होला, यहाँबाट चाहिँ गोली बारुदहरू को कोलाई पड्काउन मन लाग्छ यता। दिदीले चाहिँ उता बसेर गोली बारुद गर्दै हुनुहुन्छ। झर्नु
सर जाने अरे क्या
पहिला पहिला चलेर झर्नु है, फेरि सर र एकै पाइलामा झर्नु ल।
पहिलो पाइलो यहाँ
यहाँ पनि रहेछ कि है।
बम फाल्छ
हाम्रो सामग्रीहरू फेरि यहाँ छ।
यहाँ। हामी जहाँ गयो लुङ्गी छोडिन्न है, लुङ्गी लुङ्गी जहाँ गयो लुङ्गी
लुङ्गी उस भन्ला यार हामीलाई, लुङ्गी राइडर
लुङ्गी राइडर, हामीले लुङ्गी राइडर भन्दा हुन्छ। जहाँ गए पनि जुन भ्लग पनि हाम्रो लुङ्गी हुन्छ। You can check our vlog JSM vlogs and Pratima के अरे के छ तिम्रो प्रतिमा थापा,
GSM Kunwar Thapa Sai
Pratima Thapa Shahi त्यहाँ सेतो कुरो है।
है। यहाँ चाहिँ यस्तो ठाउँ छ, अलि अलि बल्ल नयाँ हो, अलि भयो भने चाहिँ राम्रो देख्छ होला। अनि यहाँ पनि भिड लाग्छ। हामी चाहिँ लुङ्गीको टिकटक बनाएर भर्खर झर्दै हो। अब चाहिँ 10-15 मिनटमा हामी फर्किन्छौँ।
Bye bye, see you next time.
ओह्रालो छ, मलाई डर लागेछ। म त ओह्रालोमा फेरि डर लाग्छ नि। हजुर अगाडि हिँड्नु, म पछाडि आउँछु। ल हिँड्नु ल।
चलो चलो।
ल साथीहरू, हामी चाहिँ अब फर्केको 4:30 त्यस्तै 4:45 हुन लाग्यो। अब चाहिँ यस्तो चिप्लो बाटो हो के, मलाई फेरि यो ओह्रालो अनि चिप्लो बाटो भनेपछि म त थरथर थरथर हुन्छु के, बानी छैन, त्यही भएर डर लगी हे साथीहरू, हिम्मत दिनु है मलाई। यहाँ घरहरू पनि छ, कहाँ हेर्छु लै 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 लै। पानी हालेर हो कि बाटोमा झन् रिस उठ्ने। अब चाहिँ हामी हिँड्यौँ, हामी चाहिँ आयौँ, यो हाइवेमा आयौँ। अब चाहिँ जुट बत्तीमा हामी ओइ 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 जान्छौँ।
कन्टेन्टको चक्करमा लड्दै पढ्दै नहिँड्नु होला होइन, हामी जस्तै राइट स्टेप चाहिँ गर्नु होला। फाइनल्ली हाम्रो पनि, मेरो पनि 1 मिलियन, उसको नि 1 मिलियन भ्युज आइसकेको छ।
Thank you for your support.
Views, thank you for your support भन्न चाहन्छु। कुनै दिन आउला नि हाम्रो नि दिन होइन। ल त्यही आजको भ्लगमा एन्ड गर्न लागेको। Thank you so much everyone for watching my vlog. I hope सबैजनालाई मेरो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि उसको च्यानललाई पनि माया गरिदिनु होला। म उसको च्यानल पनि डिस्क्रिप्सनमा राखिदिन्छु।
Thank
See you in next vlog, see you in next ride.
bye bye.
Bye bye, love you. Thank you, love you too.
Love you too.
अरे फर्स्टमै ल बाई बाई। अब बहिनी अब जान्छ, म पनि निस्किन्छु। So bye bye, see you in next vlog. Bye bye, bye bye, love you all, bye.
Bye. ल साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो भनिदिनु होला। म चाहिँ अब घर पुग्न लागेँ, दिदी र दिदी चाहिँ जानुभयो हाइवेदेखि, म चाहिँ अब यता घर पुग्न लागेँ। ओहो, बाटो त यस्तो भएछ त साथीहरू, पुग्न लागेँ।